प्रधानन्यायाधीश गोपाल पराजुली पदमुक्त हुनुभएको छ। सर्वोच्च अदालतका न्यायाधीशले बेन्च बहिष्कार गरेपछि नैतिक संकटमा पर्नुभएका प्रधान न्यायाधीश गोपाल पराजुली बुधबार पदमुक्त हुनुभएको हो। नवनिर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारीलाई शपथ खुवाउन शीतल निवास पुग्नुभएका प्रधान न्यायाधीश पराजुलीलाई न्याय परिषदले पदमा नरहेको पत्र दिएको छ। यद्यपि नवनिर्वाचित राष्ट्रपति भण्डारीले पदमुक्त भएका पराजुलीबाटै शपथ ग्रहण गर्नुभएको छ। न्याय परिषद सचिवालयले काटेको पत्रमा पराजुली उमेर हदका कारण पदमा नरहेको उल्लेख गरेको छ। पराजुलीले 31 साउनमै 65 वर्ष उमेर पूरा गरेको परिषदले जनाएको छ। परिषदले पठाएको पत्रमा न्याय परिषदले ऐन 2073को दफा 31मा कुनै न्यायाधीश उमेरका कारण अवकाश हुने भएमा सम्बन्धित न्यायाधीश र निकायलाई जानकारी गराउनु पर्ने उल्लेख छ। परिषदको सचिव स्तरीय निर्णय अनुसार पराजुली पदमा नरहेको पत्रमा उल्लेख गरिएको छ। परिषदका सचिव नृपध्वज निरौलाद्वारा हस्ताक्षरित पत्रको अन्त्यमा भनिएको छ, सम्माननीय महोदयले न्याय सेवामा पुर्याउनु भएको योगदानप्रति हार्दिक धन्यवादका साथ सेवानिवृत्त जीवन सुखमय रहोस् भन्ने कामना गर्दछु।